होइन, यो जग्गा त भाइ कम्पनीको जग्गा, हामी पनि यो जग्गाले देख्दैछ, अचानक राति आएर यो बोर्ड लगायो, अन्त हामीले त राम्रो लागेन। काम गभर्मेन्ट लगाउँछ भने त दिउँसो अलिकति केही न केही सल्लाह दिएर, केही न केही चेतावनी दिएर, यो गभर्मेन्टको जग्गा भनेर अलिकति केही न केही जानकारी दिएर त बोर्ड लगाउँछ। तर अन्धाधुन्द यस्तो राति आएर त बोर्ड लगाउँछ भने त हामी त मान्दैन नि।
त सही हो जस्तो त लागेन मलाई, किनकि अहिले यो जे उयो हुँदैछ भोलि पर्सि न हामीलाई नै अप्ठ्यारो हुने उयो लाग्छ, त्यस्तो त लाग्दैछ मलाई पनि। अब
मलाई त सही लाग्दैन, यो राम्रो होइन। तर यो लगाउँदा पहिलादेखि मान्छेहरूसँग बस्नुपर्ने, कुरा आलोचना गर्नुपर्ने कि को कस्तो के छ, हामीलाई पनि जानकारी हुनुपर्ने। हामीलाई केही थाहा छैन यसको बारेमा।
थाहा छैन। दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई एनबी टाइम्समा। म सङ्गीत प्रधान र अहिले घरि उपस्थित रहेको छु मिरिक खण्डको तराई क्षेत्र पानीघट्टा 4 नम्बरमा। र तपाईँहरूले यो फ्रेममा देख्न सक्नु भइरहेको छ, यो एउटा बोर्ड, नयाँ बोर्ड जो कि हिजो मात्रै लागि छ यो क्षेत्रमा। जब तपाईँले यस साइडमा देख्न सक्नुहुन्छ, पानीघट्टामा बुधबारी लाग्ने हाट ठिक यहीँ रहेको छ र साथमा यसतर्फ लेखिएको छ "This land is owned by the state government." हिजै मात्रै यो बोर्ड लागि छ र हामीले जानकारी पाएअनुसार लगभग 6 बजीदेखिको लिएर 7 बजीतिर, बेलुकाको 7 बजीतिर यो बोर्ड लागि हो। स्थानीय केही भाइ युवाहरूलाई यो बोर्ड लगाउनु लगाइएको हो। यसै प्रकारको त्यसतर्फ पनि बोर्ड लागि छ र यो बोर्डले सरासर दावी गरिरहेका छन्, यो जुन चाहिँ बाटोको च्याङ्गा जाने बाटो जुन चाहिँ रहेको छ, च्याङ्गा जाने बाटोको माथिल्लोपट्टि रहेको र तल्लोपट्टि रहेको जुन चाहिँ जमिन छ, त्यो जमिन चाहिँ पश्चिम बङ्गाल सरकारको हो भन्ने दावी गरिरहेका छन्। तर हामीलाई जानकारी भए अनुसार यो जुन चाहिँ जमिन रहेको छ पानीघट्टा चाय बगानको हो, जबकि पानीघट्टा चाय बगान 2015मा बन्द भयो। तत्पश्चात यो चाहिँ जग्गा रहेको छ यस प्रकारले खाली रहेको छ, यहाँ कुनै पनि प्लान्टेसन भएको छैन। र त्योभन्दा अगाडि यहाँ भनी चाहिँ धेरै मात्रामा प्लान्टेसन रहेको थियो, तर जति पनि चियाको बुट्टाहरू थियो त्यो धेरै पुरानो भएको कारणले गर्दा त्यसलाई उखालेर नयाँ प्लान्टेसन गर्नको निम्ति चाहिँ यसरी उखालिएको थियो। तर 2015मा पानीघट्टा चिया बगान बन्द भए पश्चात यस प्रकारले यो बन्जर भयो र अहिले भनी चाहिँ जङ्गल झैँ भइरहेको छ। र अहिले भनी चाहिँ यसरी बोर्ड देख्न सक्नुहुन्छ, पश्चिम बङ्गाल सरकारको ल्यान्ड एन्ड ल्यान्ड रिफर्म मिरिकद्वारा चाहिँ यस प्रकारले बोर्ड लगाइएको छ। र हामीले सूत्रअनुसार जानकारी पाएअनुसार चाहिँ यो बोर्ड चाहिँ दुईवटा मात्रै होइन, चारवटा रहेको छ, जसमा चाहिँ दुईवटा बोर्ड यहाँ लगाइएको छ भने अब दुईवटा बोर्ड चाहिँ पानीघट्टा पिएचईको अपोजिट साइडमा र साथसाथमा पानीघट्टा 5 नम्बरमा लगाइनेछ भन्ने हामीले जानकारी पाएका छौँ। र यहाँबाट तपाईँले सोझै बुझ्न सक्नुहुन्छ कि पश्चिम बङ्गाल सरकारले दावी गरिरहेका छन् कि यो जुन चाहिँ बगानको जमिन छ, यो खाली जमिन, यो जमिन चाहिँ पश्चिम बङ्गाल राज्य सरकारको हो भन्ने उहाँहरूको दावी रहेको छ। अर्थात् भविष्यमा गएर यहाँ कुनै पनि प्रकारको कार्यालय, कुनै पनि प्रकारको गभर्मेन्ट प्रोजेक्ट या कुनै पनि प्रकारको गभर्मेन्ट एक्टिभिटिज हुनसक्छ यो जग्गामा भनेर उहाँले
सङ्केत दिइरहेका छन्।
यहाँ जस्तो प्रकारले बुधबारे हाट लाग्ने गर्दछ, यो बुधबारे हाट अहिले भनी चाहिँ अस्थायी रूपमा लागिरहेको छ। बाँसको सानो सानो खुट्टीहरू देख्न सक्नुहुन्छ। तर यसरी नै दिन ब दिन बित्दै जाँदा, वर्ष बित्दै जाँदा भविष्यको दिनमा तिनीहरूले नै यही जग्गा दखल गरेर उनीहरूले नै स्थायी रूपमा बनाउनु सक्लान् कि भनेर नै पश्चिम बङ्गाल सरकारले अहिले नै यस प्रकारको स्टेप चालेको हो भन्ने पनि एउटा बुझिन्छ। र साथसाथमा जस्तो प्रकारले तपाईँहरूलाई ज्ञात गरौँ कि यो बुधबारे हाट कोभिड कालदेखिको यता यस जग्गामा लाग्ने गरेको हो। र योभन्दा अगाडि भनी चाहिँ पानीघट्टा बजारमै लाग्ने गरिन्थ्यो, हाट लाग्ने गरिन्थ्यो। तर कोभिड कालदेखिको चाहिँ कोरोना सङ्क्रमणदेखिको बच्नको निम्ति चाहिँ टाढा खुल्ला जग्गामा चाहिँ यस प्रकारले हाट लगाइयो। र जसरी हजुरहरूलाई ज्ञात भएको कुरो हो, पश्चिम बङ्गाल सरकार अर्थात् राज्यको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीले जसरी केही दिन अगाडि मात्रै भनेका थिए, जति पनि सरकारी जग्गाहरू दखल गरेका छन्, अतिक्रमण गरेर स्थायी रूपमा बसेका छन् या दोकानदारी गरिरहेका छन्, व्यवसाय गरिरहेका छन् भने ती सरकारी जग्गाहरू चाहिँ दखलमुक्त हुनुपर्छ भन्ने आदेश दिएका थिए। त्यही क्रममा सिलगढी, बागडोग्रा, मिरिक, यस उत्तर बङ्गालका विभिन्न जग्गाहरूमा दखलमुक्त गर्नको निम्ति चाहिँ धेरै जग्गाहरूमा स्टेप चालिसकेका छन् भने यसरी नै स्टेप चाल्दै यो जग्गालाई पनि राज्य सरकारले आफ्नो अधीनमा लिँदै यस प्रकारले बोर्ड लगाइएको छ। तर यसमा एउटा प्रश्न साथसाथमा एउटा ठुलो एउटा शङ्का आउँछ कि भविष्यमा गएर कि कतै त जति पनि हाम्रो खाली जग्गाहरू रहेको छ जसमा कुनै प्रकारको अहिले खेतीपाती हुँदैन या कुनै प्रकारको बसोबास गरेको छैन या कुनै प्रकारको पट्टा छैन या त्यसको कानुनी कागज छैन, कि त्यो जग्गाहरूमा पनि सरकारले यसै प्रकारको भविष्यमा गएर ब्यानर त लगाउँदैन, बोर्ड त लगाउँदैन, कि उहाँहरूले आफ्नो अधीनमा त लिँदैन भन्ने एउटा ठुलो शङ्काको विषय रहेको छ, प्रश्नको चिन्ह रहेको छ। र यसमा के भन्नु छ तपाईँहरूलाई, कृपया गरेर कमेन्ट सेक्सनमा गएर कमेन्ट गर्नुहोला र साथमा यहाँका जो स्थानीयले के भन्छन् त्यो सुन्नुहोला। अच्छा दिदी, यो जुन चाहिँ बोर्ड लगाइएको छ, यो बोर्ड कहिले लगाएको दिदी?
हिजो बेलुका।
हिजो बेलुका है।
हजुर,
अच्छा, के लाग्छ तपाईँलाई यो सरकारले किन लगाएको होला जस्तो लाग्छ?
त्यो त मलाई केही थाहा भएन भाइ हो, त्यो किन लायो कसो लायो मैले सुनिनँ त।
हजुर।
आउनु त यहीँ आएको थियो हो भोट गर्नु, तर मैले सुनिनँ। सुन्नु चाहिँ
अच्छा, यो जमिन चाहिँ कसको थियो त? तपाईँले त थाहा होला है, यो जमिन चाहिँ कसको हो? यो चाहिँ एक्चुअली
यो त कम्पनीको जमिन हो नि,
कम्पनी भन्नाले
जस्तो अब यहाँ बगान उयो गर्छ नि, बगानकै जमिन।
पानीघट्टा बगानको है। यो कहिले, यो यहाँ त पहिला त चियाको गाछहरू थियो नि त है,
त्यो त अन्त कति बहुत साल अगाडि त चिया थियो होइन, उखालिकन जस्तो उखाले जस्तो बगान लाउँछु भने त्यस्तै त बन्द भयो बगान।
बहुत साल। अच्छा, भनेपछि चियाको बुट्टाहरू चाहिँ फेरि अर्को नयाँ लगाउनुको लागि चाहिँ उखालिएको थियो,
नयाँ लाउनु चाहिँ उखालेको थियो, बन्द भइदियो बगान।
तर लगाउनुभन्दा अगाडि नै बगान बन्द भयो है। भनेपछि यो जग्गा चाहिँ यो के अरे बगानकै हो है।
बगानकै हो।
र यसरी यो जुन चाहिँ पश्चिम बङ्गाल सरकारले बोर्ड लगाइदिएको छ अहिले होइन, यो जग्गा चाहिँ उनीहरूको हो भनेर है, यसमा चाहिँ के लाग्छ तपाईँलाई, यो मतलब सही हो जस्तो लाग्छ?
हजुर हजुर। खै अब सही र गलत त हामीले पनि सोच्नु सकेको छैनौँ, तर एक किसिमले सोच्दा सही हो जस्तो त लागेन मलाई, किनकि अहिले यो जे उयो हुँदैछ भोलि पर्सि न हामीलाई नै अप्ठ्यारो हुने उयो लाग्छ, त्यस्तो त लाग्दैछ मलाई पनि। अब
हजुर, भनेपछि अब भोलिको दिनमा हाम्रै जग्गा जमिनको पनि त पट्टा छैन, हामीलाई पनि त्यस प्रकारको उनीहरूले यो जग्गा छोडेर जा भन्नु सक्छ भन्ने तपाईँको एउटा शङ्का।
शङ्का हजुर
हजुर, भनेपछि तपाईँको हिसाबले पनि यो चाहिँ सही हो जस्तो चाहिँ लाग्दैन।
लागेको छैन, सही हो जस्तो त लागेको छैन।
तपाईँ कुन चाहिँ लाइनको निवासी हुनुहुन्छ?
हाम्रो स्टाफ लाइन म।
स्टप लाइनको।
हजुर, मेरो सीमा गौड।
हुन्छ, नाम बताइदिनुहोस् न। अच्छा, बढी जसरी यो जुन चाहिँ बोर्ड लगाएको छ हिजो पश्चिम बङ्गाल सरकारले है, यो बगानको जग्गा भनेर हामीले त्यो चिनिरहेको छौँ, तर पश्चिम बङ्गाल सरकारले दावी गरिरहेको छ उनीहरूको जग्गा भनेर है, तपाईँले के लाग्छ, यो सही हो जस्तो लाग्छ?
होइन, यो जग्गा त भाइ कम्पनीको जग्गा, हामी पनि यो जग्गाले देख्दैछ अचानक राति आएर यो बोर्ड लगायो, अन्त हामीले त राम्रो लागेन। काम गभर्मेन्ट लगाउँछ भने त दिउँसो अलिकति केही न केही सल्लाह दिएर, केही न केही चेतावनी दिएर यो गभर्मेन्टको जग्गा भनेर अलिकति केही न केही जानकारी दिएर त बोर्ड लगाउँछ। तर अन्धाधुन्द यस्तो राति आएर त बोर्ड लगाउँछ भने त हामी त मान्दैन नि। यो त कम्पनीको जग्गा हामीले लिएर यहीँ राखेको छ, हामी गरेर खाँदैछु। बगान बन्द हुँदा पनि हामी लकडाउनमा हामी काटेको, कसरी जीविका हामी गुजार्छु। अहिले त मोदी सरकार चाउल दिँदैछ, बादमा यही बगान काटेर आउँछ भने हामी जिउँछु कसरी तसरी भनेर हामी कष्ट गरेर काटेको। अन्त अचानक आज हामी यो घटनाहरू हेर्दैछौँ, यो राम्रो लाग्दैन। हामी कहाँ जान्छौँ, कहाँ गरेर हामी खान्छौँ, नानीहरूले कहाँ उठाएर लिन्छौँ? अचानक यस्तो गभर्मेन्टले बोर्ड गाडियो भनेर त हामीले थाहा छैन। राति आएर
अहिले त यता खाली जग्गामा मात्रै गाडिएको छ नि त है, हुन त जहाँ बसिएको छ त्यहाँ त गाडिएको छैन, तर के लाग्छ तपाईँलाई भविष्यमा गएर त्यहाँ पनि गाडिन्छ होला भन्ने डर छ नि त एउटा है?
होइन, त्यो त हुन्छै हुन्छ। यस्तो हामी कति बगानमा हेर्दैछु, चानमुनि बगानमा पनि त्यस्तै भयो होइन। अब हाम्रो बगानमा यस्तो हुनुको लागि आउँदैछ त हाम्रो डर हुन्छ नि। यस्तो चाहिँ नहोस् भनेर तपाईँहरू पत्रकार गभर्मेन्टले जानकारी दिनुहोस्, बडो ठुलो ठुलो नेताहरूले जानकारी दिनुहोस्, हाम्रो पानीघट्टामा यो घटना नहोस् भनेर हामी प्रार्थना गर्दैछु। फेरि अचानक यो बोर्ड लगाइदिएको छ, हाम्रो त फेरि डर भयो, हामी कहाँ जानु? सानो बगान हामी काटेर जस्तै पनि हामी गुजार त चलाउँदैछु, तर अचानक यस्तो गरियो भने त फ्युचरमा यो हुन्छै हुन्छ। त्यति बेला कसरी के गर्नु? कानुनमा त तिमीहरू त्यो सुरुमै केही भनेन, अहिले भनेर तिमीहरू केही पाउँदैन भनेर भन्छ भने त्यो समयमा के कसले हात उठाएर खडा हुन्छ बोल्नुको लागि? भाइ तपाईँ ठिकै बाटोमा बोल्नुले मैले लगायो, यो चिज चाहिँ जल्द से जल्द हटिजाओस् भनेर हामी आशा गर्दैछु। तपाईँको यो चाहिँ जानकारी पुगाइदिनुहोस् भन्दै म आशिष माग्दैछु।
हुन्छ, धन्यवाद है। तपाईँको नाम बताइदिनुहोस् न।
मेरो नाम सङ्गीता टोप्पो।
हुन्छ दिदी, के नाम हो तपाईँको?
सबिना किन्डो।
यहाँ पानीघट्टा निवासी नै हुनुहुन्छ?
हजुर।
कति वर्षदेखिको लगभग बसोबासो गर्नुहुँदैछ यहाँ?
म अब 1995देखि।
95 दिनको यहाँ हुनुहुन्छ है, बिहा गरेर आउनुभएको होला होइन?
हजुर हजुर
त्योभन्दा अगाडि अन्य जग्गा हुनुहुन्थ्यो। अच्छा, यो जुन चाहिँ 1995 लगभग तपाईँको त अहिले 30 साल पुरा भइसकिसक्यो यहाँ बसोबासो गर्नुभएको है।
हजुर हजुर हजुर।
यो जुन चाहिँ जमिन छ, जबकि राज्य सरकारले हिजो मात्रै कि उहाँहरूको हो भनेर भनिएको छ, यो बाटोको च्याङ्गा जाने बाटोको तल्लोपट्टि र माथिल्लोपट्टिको भागको जमिन है, जो कि पहिला चाहिँ उहाँले पनि जानकारी दिनुभयो। कसको चाहिँ थियो यो जमिन, कहाँ कसको चाहिँ हो जस्तो लाग्छ तपाईँलाई?
अब त हामी यहाँ हाम्रो सास ससुराहरू हामीलाई राँचीबाट ल्यायो हो यहाँ बसाउनुको लागि। त्यसो भए हामीलाई त हाम्रै जमिन हो। अब जति हाम्रो नानीहरू यहीँ हुर्कियो बाढियो यहीँ जन्मियो, अब हाम्रो त्यो नाता नातिनी पनि यहीँ बस्छ, हामी चाहिँ कहाँ जानु? अब हाम्रो जमिन चाहिँ कहाँ छ? अब बगानमा बसायो भने जमिन पनि त हाम्रो हुनु पर्यो नि। अन्त बगानकै हो, बगानको पर्मानेन्ट वर्करको हक हुन्छ नि अन्त।
बगानकै हो यो है? भने पहिला हजुर, पहिला यहाँ त यो जुन चाहिँ खाली जग्गा हुनुभन्दा पहिला त यहाँ त चियाको बुट्टाहरू थियो नि त है, चियाको गाछहरू थियो,
हजुर, चियाको बोटाहरू छु, बच्चा रोप्छु भनेर यो उखालेको थियो।
उखाल्यो, बन्द भएपछि चाहिँ रोप्नु पाएन यो है।
हजुर, रोप्नु पाएन।
2015मा जब बन्द भयो तब चाहिँ रोप्नु पाएन है।
हजुर, पाएन त्यसो।
र के लाग्छ यो जुन चाहिँ बोट लगाइदियो के सही जस्तो लाग्छ तपाईँलाई?
मलाई त सही लाग्दैन, यो राम्रो होइन। तर यो लगाउँदा पहिलादेखि मान्छेहरूसँग बस्नुपर्ने, कुरा आलोचना गर्नुपर्ने कि को कस्तो के छ, हामीलाई पनि जानकारी हुनुपर्ने। हामीलाई केही थाहा छैन यसको बारेमा।
थाहा छैन,
हामीलाई त पुरा डर भयो। हाम्रो नानीहरू हामीलाई भन्दैछ कि आमा यस्तो यस्तो त्यो बोर्ड लगाइरहेको छ, के गर्नु, हामीलाई पनि भगाउँछ होला। कहाँ भगाउँछ, यहाँ लड्नुपर्छ नि। अब सबै मिलेर एकता भएर हामीलाई यहाँ यो सरकारसँग बोल्नुपर्छ भनेर हामी नानीहरूसँग कुराकानी गऱ्यौँ।
अहिले नै कुरा आवाज उठाउनुपर्छ भन्ने तपाईँहरूको पनि सोच छ।
हजुर हजुर।
हुन्छ त, धन्यवाद।